पार्टीभित्र बृहत्तर एकताको छलफलको एउटा वातावरण बन्छ, सहमतिको वातावरण बन्छ। त्यो खालको परिस्थिति भयो भने टाइम भनेको 2-4 घन्टा सर्न सक्छ, त्यो सामान्य कुरा हो। टाइम भन्ने कुरा सर्न सक्छ। तर हाम्रो मूल प्रश्न भनेको नेकपा एमाले अगाडि सारेको मूल थेम पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने र समृद्ध नेपाल र सुखी नेपालीको जो हाम्रो राष्ट्रिय आकांक्षा हो, त्यो आकांक्षा पुरा गर्नका निम्ति पार्टी पहिलो बलियो हुन जरुरी छ। त्यसको निम्ति हामी पार्टीको बृहत्तर एकतालाई ध्यानमा राखेर सुदृढ पार्टी निर्माण गर्ने, जुझारु पार्टी निर्माण गर्ने, गतिशील पार्टी निर्माण गर्ने गरी यो महाधिवेशनको अभियानलाई अगाडि बढाउँछौँ भन्ने कुरा यहाँहरूलाई म पार्टीको तर्फबाट निवेदन गर्न चाहन्छु। हवस् त, धन्यवाद। केही छ साथीहरू? अब मैले पार्टी नेतृत्वसँग बृहत्तर छलफल गरेँ। उहाँहरूलाई चाहिँ के अरे भने आफ्नो सबै मेरो बायोग्राफी नबुझ्ने कोही मान्छे छैन। म कहिलेदेखि लागेँ आन्दोलनमा भन्दा 32 सालमा कम्युनिस्ट पार्टीको सम्पर्कमा आएको, 36 सालदेखि आफै नेता भएर हिँडिरहेको छु। झन्डै झन्डै 50 वर्ष भएछ आन्दोलनमा लागेको। अब यो कुरा भन्दा ठुलाले सुन्दाखेरि यति भएछ र यो भनेर फर्किन सक्ने एउटा स्थिति हो। तर मैले सहमतिको निम्ति पदाधिकारीको कुनै पनि पदमा नेतृत्व व्यवस्थापनको हिसाबले त्यो भयो भने मेरो लागि स्वीकार्य छ र त्यस्तो उपस्थिति भएन तल चाहिँ हाम्रा चाहिँ अनगोइङ हाम्रो प्रोसेसमा भएका नयाँ लिडरसिपको चाहिँ हस्तक्षेप तल बढ्दै आयो भने मेरो उम्मेदवारी उपमहासचिवमा हुन्छ। हस् त, धन्यवाद है कमरेडहरू। ल।
केपी ओलीसँग सहयोगी हुनुहुन्थ्यो, आज उहाँको टिमको महासचिव हुनुहुन्थ्यो, आज मेरो टिमको सचिव चाहिँ अध्यक्ष हुनुहुन्छ। र यो राजनीतिमा यस्ता कुरा चलिरहन्छ। कुनै बेला माधव नेपाल केपी ओलीको टिममा लाग्नु भएको थियो, कुनै अर्को बेलामा माधव नेपाल फेरि अर्को टिमको चाहिँ उहाँसँगै प्रतिस्पर्धा गर्नु। यो हाम्रो पार्टीमा चलिरहन्छ, चलिरहेको कुरा हो, तपाईँहरूलाई थाहा छ। र यसले हाम्रो पार्टीको लोकतान्त्रिक विधि प्रक्रिया र पार्टीको काम गर्ने कुरामा कुनै फरक पार्दैन, तलमाथि हुन्छ।
यो प्यानल
प्यानल बन्न सक्छ। प्यानल चाहिँ कस्तो हुँदो रहेछ भने ताप्लेजुङको मान्छे चुनाव लड्छ, दार्चुलाको मान्छे चुनाव लड्छ, उसलाई उसको भोट चाहिने, उसलाई उसको भोट चाहिने, यहाँ त 2200-2300 भोट चाहियो, सबै प्रतिनिधिको भोट चाहियो, कसले कसरी चिन्ने भन्दा प्यानल बन्ने एउटा चाहिँ बाध्यात्मक स्थिति हुँदो रहेछ। त्यो कसरी जान्छ सकभर नहोस् भन्ने चाहना छ हाम्रो। अब तर स्थितिले त्यो त्यतातिर जान पनि सक्छ। हामी तर जेसुकै भए पनि हामी स्वस्थ, मर्यादित, खुला ढङ्गले चाहिँ यो महाधिवेशन सम्पन्न गर्न चाहन्छौँ र निर्वाचनको तरिकाद्वारा लोकतान्त्रिक विधिद्वारा पार्टीको नेतृत्व चयन गर्ने र पार्टीलाई अझ बढी सुदृढ गर्ने र लोकतान्त्रिक ढङ्गले अगाडि बढाउने कुरामा हामी लागिरहेका छौँ। त यो कुराले कतिपय मान्छेले के प्रश्न खडा गरिरहेको छ भने एमालेमा लोकतन्त्र छैन, एमालेमा चुनावै हुँदैन, एमालेमा बोल्नै पाइँदैन भन्ने, त्यस्तो होइन। एमाले सक्कली एमाले चाहिँ के भनेदेखि प्रतिस्पर्धा लोकतन्त्रबाट कहिले डराउँदैन, यही बाटोबाट एमाले अगाडि बढ्छ भन्ने कुरा पनि हामी पुनर्पुष्टि पनि गर्न चाहन्छौँ।
केन्द्रीय सदस्यसम्मै प्यानल हुन्छ।
ठिक छ। अनि एउटा
तपाईँहरूको समूहबाट चाहिँ अहिलेसम्म नोमिनेसन भइरहेको छैन, सार्वजनिक गरिरहनु भएको छ, प्रतिक्रिया गर्नुहुन्छ?
उम्मेदवार भइरहेछ, उम्मेदवारी भइरहेछ, तपाईँहरूलाई थाहा रहन्छ उम्मेदवारी
यसो हेर्दा हेर्दा चाहिँ कस्तो देखिएको छ भने अवस्था, अब तल पदाधिकारीमा के हुन्छ, केन्द्रीय सदस्यमा के हुन्छ त्यो हेर्न बाँकी होला, तर मूल नेतृत्व चाहिँ एकपक्षीय जस्तै देखिन्छ बाहिर हेर्दा, अब भित्र के छ फेरि।
भनिदिनु को भन्नु।
अनि तपाईँले जुन परिवर्तनका कुरा, रूपान्तरणका कुरा, लोकतान्त्रिकरणका कुरा, सामूहिक नेतृत्व प्रणालीका कुरा गर्नुभयो, त्यो अवस्थामा सम्भव हुन्छ?
किन नहुने? असम्भव के दुनियाँमा केही हुन्छ? सबै कुरा सम्भव हो। तपाईँलाई लाग्थ्यो हाम्रो देशमा पुराना राजनीतिक शक्तिहरू चाहिँ पुरानो राजनीतिक व्यवस्था रहन्छ, सधैँ रहन्छ भने होइन, घाम जुन रहेछ रह्यो, कुनै पनि कुरा परिवर्तन।
तर महाधिवेशन उद्घाटन सत्रदेखि अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि मनोनयन गर्दासम्म त त्यो देखिएन।
अनि त्यो तपाईँले तत्कालको कुरा नगर्नुहोस् न, एकछिनको कुरा नगर्नुहोस् न, म त अलि लामो कुरा गरिरहेको छु, यो पार्टीको रूपान्तरणको कुरा गरिरहेको छु, एक दिनको कुरा नगर्नुहोस् न, एउटा अधिवेशनमा एउटा ठाउँमा बोलेको कुरा नगर्नुहोस्, यसलाई टोटल रूपान्तरणको कुरा हामी गरिरहेको छौँ। हस्, धन्यवाद।
पार्टीमा त्यो सम्भव कतिको?
सम्भव छ। अहिले मैले भात खाएको छैन, तपाईँहरूले खाने।
तिमीहरू उता नगरी आउँछ, को आउँछ?
जानु दिन भएको थियो, ल्याएको थियो। मिसाइहाल्यो त नि। भातै खाएको छैन भन्छन् बुढा। बुढाले यतिकै भने भने कहाँ?
कति बोले यता?
उता कहाँ बोल्न त बोलेछन्, म थाहै भएन। यता लाग्यो, उता छुट्यो नि।
ए इमान्दारखवर।
हो मर के छ, मान्छे खोज नै खोज।
कस्तो मान्छे चाहियो भन्नुहोस् न।
हल्का एडिटिङ यसो, हल्का यसो क्यामेरा।
ए त्यो मान्छे, त्यो मान्छे त फुत्ता आउने होइन के अरे, बिस्तारै आउँछ कि पक्नु न यार।
तनाव भइसक्यो यार, देशभरि कार्यक्रम छन्।
अधिवेशनहरूमा चाहिँ महाधिवेशनहरूमा स्वाभाविक रूपले पहिलो पदमा एउटाभन्दा बढी मान्छेहरू आकाङ्क्षी हुँदाखेरि त्योसँग जोडिएर धेरै उम्मेदवारहरूले म पनि उम्मेदवार हो भन्ने स्थिति बन्न सक्छ। त त्यसको मतलब के होइन भनेदेखि चाहिँ त्यो छुट्टै प्यानल हो, छुट्टै गुट हो भन्ने हिसाबले हामीले बुझ्नु हुँदैन। यसमा योग्य सक्षम जति पनि चाहिँ उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई महाधिवेशन प्रतिनिधिहरूले राम्रोसँग चिन्नुहुन्छ, त्यस हिसाबले उहाँहरूले चुन्ने काम हुन्छ। त्यस कारणले गर्दा यसलाई नितान्त स्वाभाविक हिसाबले हामीले लिनुपर्छ। यो अहिले मात्रै होइन, 11 राष्ट्रिय महाधिवेशनमा मात्रै होइन, विगतको 10औं 9औं सबै महाधिवेशनहरूमा यो हामीले अभ्यास गर्दै आएका छौँ। यो यसले पार्टीमा विभाजन ल्याउने पनि होइन, दरार ल्याउने पनि होइन, यसलाई चाहिँ नितान्त स्वाभाविक मान्नुपर्छ भन्ने हिसाबले
विगतमा अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्नुभएकाहरूले पार्टी छोडेर गएको, पार्टी विभाजन भएको विगत छ, के भन्नुहुन्छ?
हो। विगतमा चाहिँ भीमरावले पार्टीमा चाहिँ अध्यक्षको प्रतिस्पर्धा गर्नुभयो, 200-250 मत ल्याउनु भयो, उहाँ त्यहाँबाट चाहिँ पछि पार्टी छोडेर जानुभयो। अध्यक्षमा चाहिँ उहाँ पराजित भएको हुनाले पार्टी छोडाएको होइन नि, उहाँलाई त अरू जिम्मेवारी त पार्टीले दिएकै थियो नि, पार्टीभित्र जिम्मेवारी नपाएको त होइन। तर के हो भने उहाँले अरू अरू कारणले अनेक किसिमका बखेटाहरू निकालेर पार्टी हित विरोधी गतिविधि गर्दै लाग्नुभयो, जसको कारणले गर्दा उहाँले पार्टी छोडेर हिँड्ने स्थितिमा आफै पुग्नु भयो हो। तर अध्यक्षमा प्रतिस्पर्धै गरेको कारणले पार्टी छोडेको त होइन, त्यस हिसाबले बुझ्न पनि जरुरत छैन भन्न चाहन्छु।
3 महिना अगाडि बनाएको विधान तपाईँहरूले फेरि संशोधन गर्नुभयो है, यो के नेता व्यवस्थापन गर्नलाई?
त्यो आवश्यक यो मुलुकको 3 महिनाको समय अवधिमा धेरै किसिमका परिवर्तनहरू पनि भए। हामीले अहिलेको यथा अवस्थालाई के हो त, यो वर्तमान स्थितिमा आजको परिप्रेक्ष्यमा चाहिँ पार्टीमा सबै खालका युवाहरूलाई पनि समेटेर लिएर जानुपर्ने, सबै भूगोललाई पनि समेटेर लिएर जानुपर्ने, सबै समुदायलाई पनि समेटेर लिएर जानुपर्ने, त्यो ठुलो पार्टीको स्वाभाविक रूपले धेरै आकाङ्क्षीहरू हुने हुँदाखेरि धेरै क्षेत्रलाई प्रतिनिधित्व पनि गराउनु पर्ने भएको हुनाले चाहिँ यस्तो बेलामा केही न केही संशोधन गर्नुपर्ने देखियो। खास गरी केन्द्रीय कमिटीको बैठकमा सहभागी भएका केन्द्रीय सदस्य कमिटीहरूले संशोधन गरेर भए पनि यो पार्टीलाई एकताबद्ध बनाउनुपर्छ भन्ने हिसाबले विषयहरू उठाउनु भयो, त्यसको आधारमा संशोधन भयो।
विधान संशोधन गरेर पनि अझै सबै नेता कार्यकर्तालाई व्यवस्थापन गर्नलाई अझै सकस परिरहेको छ।
विधान संशोधन गर्दैमा सबैलाई पद पुर्याउन सक्ने स्थिति त छैन, तर पनि कुरा के छ भने मलाई विश्वास छ हाम्रो सबै भूगोलको सबै समुदायको होइन, र खास गरी युवाहरूलाई, महिलालाई भयो, अनि मजदुरहरूलाई भयो र विभिन्न क्षेत्र भूगोलका साथीहरूलाई मलाई लाग्दछ यो केन्द्रीय कमिटीमा प्रतिनिधित्व गर्ने कुरामा चाहिँ अब यो जुन सङ्ख्या बढेको छ यसले धेरै हदसम्म मद्दत पुर्याउँछ।
अब महाधिवेशनपछि अब यता प्रचण्डजीहरू त जो चुनावमा पराजित हुनुहुन्छ उहाँहरूलाई आफ्नो टिमतिर ल्याउनलाई आकर्षित भइरहनु भएको छ, उहाँहरू लागिरहनु भएको छ। यसले पार्टीमा कतै विभाजनको खतरा त निम्त्याउँदैन?
उहाँहरूको दिवा सपना हो। नेकपा एमाले अब वास्तवमा यो महाधिवेशनपछि झन् एकताबद्ध भएर जान्छ र वास्तवमा यो देशको चाहिँ एउटा राष्ट्रियताको झन्डा बोकेर यो राष्ट्रिय एकतालाई बलियो बनाएर यो मुलुकमा चाहिँ आम जनताप्रति एउटा नयाँ उत्साह भर्दै अब देशलाई चाहिँ नयाँ बाटोमा हिँडाउने काममा एमाले चाहिँ त्यो सामर्थ्य राख्छ, यो महाधिवेशनले त्यो सामर्थ्य राख्छ।
अन्तिममा तपाईँको आफ्नो उम्मेदवारी अथवा कतै आकाङ्क्षी तपाईँको के छ?
मेरो आकाङ्क्षा त अनेक हुन सक्थ्यो होला, तर पनि म चाहिँ अहिले आएर पार्टीको चाहिँ खुल्लाबाट केन्द्रीय सदस्यको उम्मेदवारको रूपमा छु। हस्।
निर्णय गर्छ। निर्णय गरिसकेपछि फेरि पार्टी एकताबद्ध हुन्छ। तपाईँहरूलाई एकछिन यो निर्वाचनको परिणाम नआइन्जेलसम्म यो भन्नलाई तपाईँहरूलाई मौका मिले मात्रै हो। यो मौका तपाईँहरूले अब 1 गतेपछि पाउनुहुन्न।
3 महिना अगाडिको विधान संशोधन फेरि तपाईँहरूले परिवर्तन गर्नुभयो कि नेता व्यवस्थापन गर्नलाई?
पार्टीको सर्वोच्च निकाय महाधिवेशन, महाधिवेशनका सार्वभौम प्रतिनिधिहरूले विधान संशोधनको माग गरे। त्यो संशोधन हामीले
महाधिवेशनपछि पार्टीले एकताको सन्देश दिन्छ कि विभाजनतिर जान्छ? विगतलाई हेरेर
मजबुत एकताको सन्देश
विगतमा पनि त पार्टी विभाजन भएको इतिहास छ, अध्यक्षसँग प्रतिस्पर्धा गर्नेहरूले पार्टी छोडेर गएको इतिहास छ।
जसले छोडेर गए उनीहरू पछुताएका छन्। त्यसकारण यो शिक्षा हामीले लिएका छौँ। पार्टी विभाजनको कुनै गुन्जाइस रहँदैन।
तपाईँको आफ्नो उम्मेदवारी र तपाईँ के का लागि त्यो पनि बताइदिनु फेरि।
म समूह र समूहको आधारमा चल्ने मान्छे हुँ र पार्टीको फैसलाहरूलाई क्रियान्वयन गर्ने मान्छे हुँ। र मेरो निरन्तरता 2033 सालदेखि अहिलेसम्म म पार्टीको जो सदस्य भएँ र 36 सालदेखि आजसम्म म पूर्णकालिक पार्टीको कार्यकर्ता भएर जे काम गरेँ, मैले मलाई कहिले पनि केन्द्रमा राखेँ।